To my YouTube channel, it's me Sushila Tamang. फेरि पनि अर्को भ्लग लिएर हजुरहरूको माझ आइसकेको छु। हजुरहरूकै चेली सुशीला तामाङ। अनि ठन्डी ठन्डी धेरै धेरै बढ्दै गएको छ, होइन? अनि लुगाले अर्को लुगा अर्को चेन्ज गरे पनि टोपी चाहिँ जहिले नि यही हुनेछ मेरो चाहिँ। किनभने टोपी दिन दुई तिन दिन, दुई तिन दिनमा चेन्ज गर्ने कुरा हुँदैन नि त। अब एक वर्षको लागि यही हुन्छ मेरो टोपी, होइन साथीहरू? अनि हजुरहरूकोतिर कतिको जाडो छ? हाम्रोतिर एकदम जाडो छ साथीहरू, जाडो बढिया छ। जाडोमा यसरी हाइनेक लाउने हो, यसरी लाउनुपर्छ, होइन? यसरी हाइनेक लाउने, न्यानो पारेर बस्ने, तातो तातो लुगा लाउने। आज यहाँ पन्जा नि लाउनु पर्ने थियो, पन्जा चाहिँ लाइनँ, होइन? त्यसैले तपाईँहरू पनि यसरी हाइनेक लाउनु होला। एनिवे, मैले चाहिँ तपाईँहरूलाई एकदम जिस्काएको। अहिले टिकटक सामाजिक सञ्जालमा चाहिँ, होइन, यसरी हाइनेक लाएर सुनको सिक्री यसरी देखाउने चलन रहेछ, अनि पन्जा लाएर सुनको औँठी देखाउने चलन रहेछ। त्यही भएर मैले यसो मजाक मात्र गरे हो है साथीहरू। कसले यसरी हाइनेकमाथि कसले सुन देखाउँछ साथीहरू? यो कसले देखाउँछ यस्तो? तपाईँहरूलाई चाहिँ मैले यसो मजाक मात्र गरे हो साथीहरू, होइन? हाम्रो छ त छ, भित्र राख्ने हो यसरी। कसैले हाइनेकमाथि यसरी देखायो भन्दैमा ओहो फलानाको त सुन रहेछ भनेर भनोस् भनेर देखाउने हो कि न। मैले चाहिँ हजुरहरूलाई हाँसो मजाकको लागि मात्र गरे हो साथीहरू, अन्यथा केही नसोच्नु होला, होइन? अनि म आफैलाई हाँस उठ्छ झन्। ओके, बिहान 5 बजे, आज चाहिँ 5 बजे उठेर मर्निङ वक गइहालेँ। अनि मर्निङ वक गएर आएर पसलको सबै धन्दा सकाएर बिहानको कफी लिँदैछु। कफी लिएर अब आज दिनभरि के के हुन्छ हेर, अनि त्यो भ्लगहरू, त्यो भिडियोहरू तपाईँलाई देखाउँछु है। कफी चाहिँ म चाहिँ खास चाहिँ स्ट्रङ चाहिँ खाँदिनँ, कफीको फ्लेभर मात्रै खाने हो म चाहिँ। धेरै कफी स्ट्रङ खायो भने चाहिँ मलाई पच्दैन साथीहरू। कफी चाहिँ म चाहिँ मिल्कवाला चाहिँ खान्छु, ब्ल्याकवाला खासै मन पर्दैन। अनि यो ड्याममा यो एक माना खाइसकेपछि चाहिँ अहिले म एकछिनमा फेरि 9-10 बजीतिर, 10-11 बजीतिर ढिँडो बनाएर खान्छौँ है साथीहरू। अनि आज म यसको अचार पनि हाल्छु, पनि गर्नुपर्ने छ साथीहरू। यो निकै दिन भइसक्यो, एक हप्ता जति हुन लागिसक्यो है। बल्ल यत्तिको भएको छ सुकेर चाहिँ, घाम पनि आउँदैन, ठिक्क भएको छ अचार हाल्नलाई। अब यो यसको आज कार्यक्रम सकाउने, अनि यो पेट्रोलहरू भराउनु पर्ने छ, काम मेरो टन्नै छ है साथीहरू आज। पुजाउँला, क्यामेराले सेल्फी हानौला। Duty, duty. यतिको चाहिँ 450 है। यसमा सबै भराउनु पर्ने छ पेट्रोल। हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ। Welcome back to my YouTube vlog. म चाहिँ खानासाना खाएर पनि अब अचारको काम तमाम गरिदिनको लागि सर्स्युङ भुट्दैछु, होइन।
कस्तो पड्क्या त हो साथी हो। अनिखेरि यसरी भुट्ने हो यसलाई। भुटिसकेपछि एकछिन छोपिदिउँ न यसलाई। म सर्स्युङ भुटेपछि अनि खुर्सानी पनि भुट्ने छु। खुर्सानी चाहिँ नभुटे नि हुन्छ, तर मलाई चाहिँ भुटेको मनपर्छ। अनि हेर्दै जाउँ के के हुँदो रहेछ भ्लगमा, होइन? बाई बाई। अहिले चाहिँ मेरो डढे कि के हो हेरौँ। ओ रातो मकै कालै पो भएछ त, रातो मकै। ओके। रेडी बनाउँ है त। अब यसलाई पहिला हामीले सुकाएको मुला पहिला यसमा अलिक ठुलो भाँडोमा हाल्नेछौँ है। तेल चाहिँ तातिँदैछ। अनि यो हामीले अघि मिक्सचरमा पिनेको यो उसहरू हालौँ पहिला, खुर्सानीको धुलो र यसमा चाहिँ सर्स्युङको धुलोहरू छ। अब यो हेर्नुहोस् न, नुन पनि ठिक्कसँग हालौँ न, नुनै नलागेर के काम। मैले चाहिँ अलिकति बेसार पनि एड गरेको छु है साथीहरू। यसमा तेल हाल्न बाँकी छ अझै है।